यही अब आउने 20 गते छ कि पेशी जस्तो लागिरहेछ, अथवा अब आउने पेशीमा कि वार कि पार हुन्छ होला। किन भन्दा फाइलहरू सबै स्टडी भइसक्यो, दुइटै अदालत दुइटै जेलका कुराहरू अदालतमा गइसकेका छन्, दुइटै हिरासतका कुराहरू जेलसम्म पुगिसकेका कुराहरू छन्, जेलको पनि रिपोर्टहरू अदालतमा गइसकेको छ, एक दुईचोटि पहिला बहस पनि भइसक्यो। अब मलाई लाग्छ अब आउनेमा वार या पार हुन्छ
अब चाहिँ वार्की पार हुन्छ र त्यो खुसीको खबर आउँछ भन्ने कुरा।
मा हामी विश्वस्त छौँ। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि भनिसकेँ, मेन आधार भनेकै पीडित पक्षले आफ्नो बयान फेर्यो, साँचीले आफ्नो बयान फेर्यो, पल शाह निर्दोष हुनुहुन्छ भन्ने विषयमा उहाँहरूले भनिसक्नुभयो। भनेपछि अब त्यति भन्दा भन्दै उहाँलाई राख्नुपर्ने कारण त म देख्दिनँ।
भेटमा चाहिँ के कुराकानी भयो थोरै त्यसलाई पनि जोडौँ न।
उहाँले एउटा सम्बोधन के गर्नुभएको थियो भने उसले न्याय पाउनुपर्छ, उसले छुट्नुपर्छ भन्ने यो सुप्रिम प्रिन्सिपल भन्छ यसलाई, सर्वमान्य सिद्धान्त। यो नेपालमा मात्र होइन, विश्वमा नै कानुनी राज्यहरूमा निवेदकले नै यसले म माथि न्याय अन्याय गर्यो भनेर दिएको निवेदनमा गरेको छैन है भनेर त्यो निवेदनमा शनाखत गर्छ भने त्यो स्वतः खारिज भएको मानिनुपर्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ अलिअलि हामीले कानुन स्टडी, कानुनको विषयमा बुझ्ने व्यक्तित्वले के बुझ्नु पर्यो भने जब फाइल नै कम्पाइल भएर अन्तिम अवस्थामा स्टडी भएर बहसै पनि करिब टुङ्गिसकेर निर्णय सुनाउने बेला मात्र पेशी भएको छ, अब निर्णयका लागि मात्र पेशी हो जस्तो हामीले अनुमान गरेका हौँ।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा र तपाईँले फ्रेममा देखिराख्नु भएको छ निकै नै परिचित अनुहार। हामीले पनि थुप्रै पटक यहाँ फिल्म बज नेपालमा उहाँसँग अन्तरङ्ग कुराकानी गरेका छौँ विविध विषयमा। नेपाल चलचित्र कलाकार सङ्घका महासचिव र निकै नै चर्चित निर्माता, निर्देशक, कलाकार र पछिल्लो समय नेपाल सांस्कृतिक सङ्घको सहमहामन्त्रीमा समेत नियुक्त हुनुभएको छ र यो अन्तर्वार्ता गर्दै गर्दा उहाँ प्रधानमन्त्री शेर ब'हादुर देउवाको हातबाट समेत सम्मानित हुनुभएको छ। स्वागत छ सर यहाँलाई सर्वप्रथम।
नमस्कार र धन्यवाद। फिल्मी बज हेरिरहनुहुने, सुनिरहनुहुने श्रोता दर्शक लगायत टिम सबैलाई मेरो नमस्कार,
प्रधानमन्त्री शेर ब'हादुर देउवाबाट यहाँले सम्मान प्राप्त गर्नुभयो होइन, बालुवाटारमै भएको भन्ने निकै ठुलो कार्यक्रमका बीच बधाई सर्वप्रथम यहाँलाई।
धन्यवाद। मेन के हो भने भर्खरै भइसकेको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको छ। नेपाल सांस्कृतिक सङ्घ भनेको नेपाली काङ्ग्रेससँग सम्बन्धित एउटा शुभेच्छुक संस्था र प्रचार प्रसार गर्नु पर्यो भने नेपाली काङ्ग्रेसको कुनै पनि चुनावमा पक्कै पनि सबैभन्दा ठुलो भूमिका सांस्कृतिक सङ्घको हुन्छ र जिम्मेवारी पाउँछ पनि पार्टीगत रूपमा। त्यसरी पाइरहँदा लगत्तै सम्पन्न भएको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस करिब बहुमत आएको छ। त्यो बहुमत आउँदा सबैभन्दा ठुलो भूमिका कसको हुनसक्छ त भन्ने विषयमा सम्भवतः प्रधानमन्त्रीज्यूले सांस्कृतिक सङ्घलाई त्यसको श्रेय दिएको हुनुपर्छ जस्तो लाग्छ हिजोको कार्यक्रम हेर्दा। र सांस्कृतिक सङ्घले नै आयोजना गरेको हो कार्यक्रम, तर प्रधानमन्त्रीज्यू यति पोजिटिभ भएर ल म सांस्कृतिक सङ्घभित्रका श्रद्धेय एकदमै नेतृत्वसम्म पुग्न सक्ने र अहिले नेतृत्वमा भइरहने साथीहरूलाई केही प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले हिजो सम्मान कार्यक्रम भएको हो जस्तो मलाई लाग्छ। त्यसमा हामीले भन्नु पर्यो सांस्कृतिक सङ्घका व्यक्तित्वहरू नै परेका छौँ, जस्तो सातवटै प्रदेशको संयोजकज्यूहरू पर्नुभएको छ, केन्द्रीय कमिटीका साथीहरू परेका छौँ र केही डिस्ट्रिक्ट कमिटीका पनि परेका छन्। अहिलेलाई मलाई लाग्छ भोल्युम किन धेरै बढाउने भन्ने उद्देश्यले होला संयोजकहरूलाई, स्पेसल्ली सातवटा प्रदेशको संयोजकहरू र केन्द्रीय कमिटीका साथीहरूलाई हिजो एकदमै उहाँले आत्मादेखि नै आफ्नो निजी सचिवालयकै हलमा लिएर सम्मान गरेर चियापान कार्यक्रम समेत उहाँले राख्नुभएको थियो। यसप्रति हामी श्रद्धेय नेता हाम्रा सभापति प्रधानमन्त्री शेरबहादुर देउवाज्यूप्रति हामी एकदम आभार प्रकट गर्छौँ। उहाँको निर्देशनलाई हामी मान्न जहिले पनि तयार छौँ।
ल ठिक छ, तपाईँको यो सत्कर्म व्यवहारिक रूपमा पनि लागु होस्, हामी कामना गर्छौँ। जस्तो हामीले पछिल्लो समय तपाईँसँग कुराकानी गर्दाखेरि अभिनेता पल शाह तपाईँको चाहिँ निकै आत्मीय भाइ नजिकको होइन, र सँगै कलाकार सङ्घको मेम्बर पनि एकजना, उहाँको पेशी पछिल्लो समय सरे छ। दाइले यसलाई चाहिँ यो समाचारलाई कसरी हेर्नु भएको छ, थप कुरा अगाडि गरौँ न।
मैले नेपाल चलचित्र कलाकार सङ्घका सदस्य र एउटा बहुचर्चित नायक पल शाहको बारेमा सुरुदेखि नै यही च्यानलबाट पनि मैले धेरैचोटि भनिसकेँ र अन्य च्यानलबाट पनि भनिसकेको छु। मलाई लाग्छ यही अब आउने 20 गते छ कि पेशी जस्तो लागिरहेछ, अथवा अब आउने पेशीमा कि वार कि पार हुन्छ होला। किन भन्दा फाइलहरू सबै स्टडी भइसक्यो, दुइटै अदालत दुइटै जेलका कुराहरू अदालतमा गइसकेका छन्, दुइटै हिरासतका कुराहरू जेलसम्म पुगिसकेका कुराहरू छन्, जेलको पनि रिपोर्टहरू अदालतमा गइसकेको छ, एक दुईचोटि पहिला बहस पनि भइसक्यो। अब मलाई लाग्छ अब आउनेमा वार या पार हुन्छ। जहाँसम्म
यो हुन्छ भनिरहेको कुरा चाहिँ तपाईँले के गोप्य सूत्रबाट थाहा पाउनु भएको हो कि के हो?
यो केही पनि गोप्य सूत्र होइन। मलाई लाग्छ अलिअलि अलिअलि हामीले कानुन स्टडी, कानुनको विषयमा बुझ्ने व्यक्तित्वले के बुझ्नु पर्यो भने जब फाइल नै कम्पाइल भएर अन्तिम अवस्थामा स्टडी भएर बहसै पनि करिब टुङ्गिसकेर निर्णय सुनाउने बेला मात्र पेशी भएको छ। अब निर्णयका लागि मात्र पेशी हो जस्तो हामीले अनुमान गरेका हौँ। त्यो कारणले मैले
भनेको यो कारण तपाईँले भनिरहेको कुरा चाहिँ अब पीडितको परिवार र साक्षीहरूले पनि बकपत्र गर्ने समयमा बयान फेरेको हिसाबले पनि अब चाहिँ वार्की पार हुन्छ र त्यो खुसीको खबर आउँछ भन्ने कुरा
हुन्छ मा हामी विश्वस्त छौँ। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि भनिसकेँ, मेन आधार भनेकै पीडित पक्षले आफ्नो बयान फेर्यो, साँचीले आफ्नो बयान फेर्यो, पल शाह निर्दोष हुनुहुन्छ भन्ने विषयमा उहाँहरूले भनिसक्नुभयो। भनेपछि अब त्यति भन्दा भन्दै उहाँलाई राख्नुपर्ने कारण त म देख्दिनँ। तर पनि हामी एउटा कानुनी राज्यका नागरिक हौँ र एउटा त्यसमा पनि चलचित्रकर्मी भनेको अलिकति सचेत नागरिकमा पर्छ, किनकि हामी चेतनामूलक कार्यक्रमहरूदेखि लिएर राष्ट्रका केही सानातिना कानुनहरू अलिअलि हामी पनि अध्ययन गरेका हुन्छौँ। लाग्छ मलाई न्यायालयले दिएको फैसला निर्णयलाई हामी मान्नेछौँ, त्यही नै हो।
यो आम मानिस चाहिँ प्रतीक्षामा छन्, यसको अन्तिम फैसला होस् अदालतबाट होइन, किनकि बकपत्र सबैको चाहिँ पोजिटिभ नै छ, पलजीकै पक्षमा जस्तो देखिन्छ। यसले चाहिँ आशातीत खबर ल्याओस् भन्नेमा छ र भनेको चाहिँ 20 गतेपछि हुने एउटा कुनै पेशीमा चाहिँ सुखद फैसला आउन सक्छ।
सक्छ, हामी त आशामै छौँ।
यो फिल्म क्षेत्रमा चाहिँ यसको यो विषयमा काहीँ कुराकानी हुँदैन तपाईँहरूको?
अहिले सुरु सुरुमा अलि हुन्थ्यो, अहिले त्यो अलि लामो समय भएर होला अहिले अलिकति ओझेलमा परेको छ। कसैले इन्टेन्सनली कुरा निकाल्यो भने हो, अन्यथा त्यस्तो कुनै पनि बहस अथवा चर्चा परिचर्चा भएको छैन। किनभने म चलचित्र कलाकार सङ्घमा हुँदै गर्दा विभिन्न कार्यक्रमहरू हामी गरिराखेका छौँ। अहिले त्यहाँ त्यति खासै पलको विषयमा कुरो उठ्दैन, सुरु सुरुमा उठ्थ्यो।
उठ्दाखेरि चाहिँ के कुरा हुन्थ्यो थोरै त्यसलाई?
कतिपयले सम्भवतः पल शाह चाहिँ निर्दोष छैन होला नै बढी साथीहरूले भन्थे। अब कोही हामी बोल्न चाहन्नौँ, यो अदालतको कुरा हो भन्थे। कोही सुरु सुरुमा पीडितको पक्षमा पनि कुरा गर्न चाहन्थे, तर पछि पीडितले नै मेरो बयान फेरि पाऊँ भनिसकेपछि अहिले कोही पनि त्यसरी बोल्दैनन्। प्राय बोलेछन् भने पनि पलजीको बारेमा बोल्छन्।
दाइले चाहिँ सुरुदेखि नै यो पोजिटिभ वेमै हुनुहुन्थ्यो, किनकि तपाईँ नजिकबाट चिनिरहनु भएको हिसाबले होइन?
म त सुरुदेखि नै थिएँ, करिब करिब हिरासतमा लिने बित्तिकै म आफै तनहुँ गएर भेटेको छु मैले। त्यो पछि कलाकारसँग गएर भेटेँ, पछि दोस्रो पटक पनि गएँ म। अनि दोस्रो पटक चाहिँ धेरै टाइम लिन, ऊ के छ ठिक छ भने निस्केँ। म सुरुदेखि नै छु र सम्भवतः राम्रो होस्, यही हाम्रो शुभकामना छ।
पछिल्लो समय अहिले लास्ट टाइमको चाहिँ भेट्न जानुभएको छैन तपाईँ?
अहिले गएको छैन म। अहिले मिडियाहरूबाट र पत्र पत्रिका र अदालतहरूमा रिलेसन यसो भाइ साथी भएको नाताले के भइरहेछ भन्ने विषयमा चासो लिएर बुझ्छु, तर भेट्न गएको छैन।
यो अदालतको कानुनको भाषामा चाहिँ के हुन्छ दाइ, बकपत्र भइसकेपछि होइन पोजिटिभ खालको?
यसमा हामीले बुझेको अब वरिष्ठ न्यायाधिवक्ताहरू के अरे वकिल साहबहरू हुनुहुन्छ, उहाँहरूलाई जति त मलाई थाहा छैन। तर मैले सामान्य बुझ्दा पीडित र पीडित पक्षका साथीहरूले नै बकपत्रमा हामीले दिएको निवेदन झुट्टा हो, ऊ निर्दोष छ भनिसकेपछि उसले न्याय पाउनुपर्छ, उसले छुट्नुपर्छ भन्ने यो सुप्रिम प्रिन्सिपल भन्छ यसलाई, सर्वमान्य सिद्धान्त। यो नेपालमा मात्र होइन, विश्वमा नै कानुनी राज्यहरूमा निवेदकले नै यसले म माथि न्याय अन्याय गर्यो भनेर दिएको निवेदनमा गरेको छैन है भनेर त्यो निवेदनमा शनाखत गर्छ भने त्यो स्वतः खारिज भएको मानिनुपर्छ जस्तो मलाई लाग्छ।
यो खालको आशातीत अभिव्यक्ति पलजीबाट नै आएको थियो तपाईँले भेट्दा?
ठिक छ, जे भए पनि मेरै पक्षमा हुन्छ होला, छिटो ढिलो भए पनि मैले न्याय पाउँछु होला भन्ने खालको अभिव्यक्ति पल भाइबाट आएको छ।
तपाईँले चाहिँ के भन्नुहुन्थ्यो त्यसै आउँछ भन्ने आशा छ?
हामीले आशा राखौँ, कानुनी राज्य हो, हामीले न्याय पाउँछौँ होला। अब आशा राख्ने हो, अरू त न्यायाधीशज्यूहरू र बहस गर्नेहरू र प्रमाणको आधारमा हुन्छ भन्यौँ, त्यही नै हो।
तपाईँको कलाकारितासँगै राजनीतिक यात्रा पनि अगाडि बढिराखेको छ, अझ सुखद यात्रा रहोस् तपाईँको हामी कामना पनि गर्छौँ। भेटमा चाहिँ के कुराकानी भयो थोरै त्यसलाई पनि जोडौँ न।
हामीले हिजो टाइम उहाँको असाध्यै प्याक थियो, 25-30 जनालाई सम्मानै गर्नु पर्यो, सम्बोधन अझ हामीले त्यो कार्यक्रममा कुनै सम्बोधन नगरेर स्टार्ट गरेका थियौँ र खालि पार्टी सभापतिलाई 4-5 मिनट, हाम्रो सांस्कृतिकको सभापतिलाई 4-5 मिनट, त्योभन्दा अरू वक्ता नै थिएनन्, पर्सनल बोल्ने त कुरै भएन। तर उहाँले एउटा सम्बोधन के गर्नुभएको थियो भने हामीलाई सम्मान दिँदा एकदमै बधाई छ, फेरि पनि यसरी नै लाग्नुहोस् तपाईँहरू, कला संस्कृति बचाउनुहोस्, एउटा प्रजातन्त्र प्रेमीहरूका लागि राम्रो काम गर्नुहोस्, सबै नेपालीहरूलाई हकित हुने काम गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। र आफ्नो अन्तिम सम्बोधनमा के भन्नुभएको थियो भने सांस्कृतिक सङ्घलाई मैले राम्रो ठाउँ दिनुपर्ने हो, तर अहिलेसम्म दिन सकिएको छैन। यो विषयमा म सिरियस छु, गहन अवस्थामा म अध्ययन गर्छु यो विषयमा भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। हुन त हामीलाई अब त्यो कुनै केन्द्रमा चाहियो, कुनै केन्द्रीय सदस्य चाहियो अथवा मन्त्री चाहियो, सभासद चाहियो, समानुपातिक राष्ट्रिय सभा, यो केही पनि माग होइन हाम्रो। तथापि उहाँलाई आत्मादेखि के भएको छ भने जब निर्वाचन आउँछ त्यो बेला कलाका माध्यमद्वारा पार्टीलाई सबैभन्दा बढी प्रचार गर्ने संस्था भनेको सांस्कृतिक सङ्घ हो। यो विषयमा म चिन्तित छु, अब उहाँ तपाईँहरूलाई ठाउँ नदिन सकेको विषयमा भन्ने खालको उहाँको अलिकति धारणा आएको थियो।
यो अब यो सांस्कृतिक सङ्घको कुराकानी र प्रधानमन्त्रीको हातबाट सम्मान ग्रहणको कुरा गर्दै गर्दा चलचित्र विकास बोर्डको अध्यक्षलाई पनि यहाँले गएर पनि बधाई दिइसक्नु भएको छ होइन? सांस्कृतिक सङ्घ र कलाकार सङ्घ दुवैको नाता र तपाईँको व्यक्तिगत हिसाबले पनि सदाबहार अभिनेता भुवन केसी अध्यक्ष भइराख्दाखेरि दाइलाई कतिको खुसी लागेको छ थोरै जोड्नु।
अब म के भन्छु भने विगत केही समयदेखि चलचित्र विकास बोर्ड नेतृत्वहीन थियो, भनौँ भ्याकुम अवस्था थियो, त्यो पुरा भएको छ। चलचित्रकर्मीहरूको लागि सबैभन्दा ठुलो संस्था भनेकै चलचित्र विकास बोर्ड हो, त्यो नेतृत्व पाएका छौँ। अब जहाँसम्म लाग्छ मैले भने अस्तिको कुरा हो, हिजोभन्दा अस्तिको, उहाँ चलचित्र विकास बोर्डमा नियुक्ति भइसकेपछि सांस्कृतिक सङ्घ र कलाकार सङ्घले नै पहिलो उहाँलाई चाहिँ कार्यकाल सफलताको शुभकामना दिएको हो, जसमा म सांस्कृतिक सङ्घमा पनि केन्द्रीय सहमहामन्त्री छु, नेपाल चलचित्र कलाकार सङ्घमा पनि महासचिव छु। हाम्रो दुईटै संस्थाले सबैभन्दा पहिले उहाँलाई शुभकामना दिन पुगेका छौँ। अब जहाँसम्म खुसी हुने कुरो हो, हामी पक्कै पनि हाम्रो एउटा नेतृत्व पाएका छौँ, खुसी छु म। उहाँ एउटा एभरग्रिन हिरो हो, दक्ष व्यक्तित्व हो। उहाँले हामीलाई त्यहाँ सांस्कृतिक सङ्घकै कार्यक्रममा भन्दा पनि उहाँले के भन्नुभएको थियो भने म मेरो उमेर 10 वर्षको हुँदा म कला क्षेत्रमा लागेको, तर पनि म अझ आफै के भन्न मैले भन्ने कुरो आफै के भन्न चाहन्छु भने म सानैदेखि चलचित्रकर्मी हो भनेर उहाँले भन्नुभयो। त्यसलाई जोड्दै गर्दा हाम्रो सांस्कृतिक सङ्घका सभापति तीर्थ थापाज्यूले भुवनजी त 10 वर्षको उमेरदेखि होइन, उहाँ जन्मिँदा नै कलाकार हो पनि भन्नुभयो। अब त्यस्तो व्यक्तित्व आउनुभएको छ। उहाँले स्पोर्ट बोय, कुकम्यान, लाइटम्यान, साउन्डम्यानदेखि लिएर टेक्निकल कुरादेखि लिएर क्यामेरादेखि लिएर एडिटिङ, डिरेक्सन, राइटिङदेखि लिएर सम्पूर्ण कुरा उहाँले भोगिसक्नु भएको छ। चलचित्र क्षेत्रमा आफ्नो आफ्नो विधाका मात्र हुन्छन्, तर उहाँसँग सबै छ। अझ सबैभन्दा ठुलो कुरो त उहाँको अभिनय नै छ। हामी त भर्खर पढ्दाखेरि उहाँका फिल्म हेर्थ्यौँ। हामी उहाँको, शिवदाईको, कृष्ण मल्ल सरको, रविन्द्र खड्काको, पुरन जोशीको त्यस्तो व्यक्तित्वहरूको फ्यान अहिले पनि छौँ, हिजो पनि थियौँ हामी। भने त्यस्तो व्यक्तित्व आउनुभएको छ, उहाँले पक्कै पनि राम्रो काम गर्नुहुनेछ। र अझै म त के जोड्छु भने म सांस्कृतिक सङ्घको भएको नाताले अहिले करिब हामीले समर्थन गर्ने खालको पार्टीको सरकार भएको हुनाले उहाँलाई कहीँ असहज हुन्छ, सरकारी तवरबाट अप्ठ्यारो हुन्छ भने पनि हामी बोल्न तयार छौँ। चलचित्रकर्मीको तर्फबाट पनि केही बोल्नुपर्छ भने हामी तयार छौँ। उहाँलाई हातमा हात र साथमा साथ दिन हामी तयार छौँ।
हस्, समयको लागि आभार व्यक्त गर्छु। तपाईँको राजनैतिक यात्रा, कलाकारिता यात्रा अझ अगाडि निकै सुखद हिसाबले अगाडि बढोस् हामी कामना गर्छौँ। फेरि पनि समयको लागि आभार व्यक्त गर्छु। भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूका लागि चेतसिंह राजाको तर्फबाट केही छ त्यसो?
केही छैन, म भन्छु आफ्नो कला, संस्कृति, राष्ट्र, राष्ट्रियताप्रति कटिबद्ध रहौँ, सकभर गलत नगरौँ, गलत भएछ भने पनि क्षमा माग्ने बानी राखौँ, कसैलाई दुःख नदिउँ, सुख दिन नसके पनि दुःख नदिउँ। त्यही नै हो, जस्तो भन्छ नि, सहयोग गर्न नसके पनि असहयोग चाहिँ नगरिदिनुहोस् भन्ने म कामना गर्दछु। यही मेरो सोच हो, भावना हो, मेरो एउटा सोचको परिवर्तन पनि यही हो। धन्यवाद, नमस्कार।
हस्।